अब सुरु गरौँ हामी ग्रामीण अर्थतन्त्रको समस्याहरू के के छन् त त्यो कुरा बुझौँ। ग्रामीण अर्थतन्त्र विकास हुनलाई के के कुराहरू बाधा पुर्याइरहेका छन्, के कुराले ग्रामीण अर्थतन्त्र खस्किँदै गइरहेको छन्, त्यो कुरा अब सुरु गरौँ है त। ग्रामीण अर्थतन्त्रको पहिलो समस्या अन्तर्गत छन् प्रविधिमा कमी। परम्परागत शैलीमा सबै क्रियाकलापहरू गर्ने भएकाले खेती नै गर्नु छ भने प्राचीन कालमा गरिने तरिकाबाट गरिरहेका छन्। त्यही भएर ग्रामीण अर्थतन्त्रको विकासमा बाधा पुर्याउने तथा समस्याको रूपमा रहेको भनेको प्रविधिमा कमी रहनु हो। ग्रामीण अर्थतन्त्रको समस्या अन्तर्गत अर्को समस्या छ सिँचाइमा समस्या। हाम्रो देश नेपाल भनेको जलको धनी देश हो, तर त्यस्तो जलको पनि के काम जहाँ खेत बाँझो परिरहेका छन् तर त्यो पानी त्यहाँसम्म पुगिराखेका छैन भने त्यस्तो पानीको धनी भएर के भयो त? हामीले सिँचाइ पुग्नु पर्यो नि त। ग्रामीण क्षेत्रलाई बलियो बनाउनका लागि सिँचाइ त्यहाँसम्म पुग्नु पर्यो, त्यहाँसम्म पानी पुग्नु पर्यो, तब त ग्रामीण अर्थतन्त्र बलियो हुन्छ। नत्र हामीले पानीको धनी हौ धनी हौ धनी हौ भन्ने, तर सिँचाइ नभएको हुनाले हामीले चाहेको बखत त्यो हामीले लगाएको बालीमा हाम्रो खेतमा पानी नै जान पाउँदैन भने त्यति बेला त हाम्रो ग्रामीण अर्थतन्त्र त कमजोर हुन जान्छ। त्यही भएर ग्रामीण अर्थतन्त्रको अर्को समस्या छ सिँचाइको समस्या, सिँचाइको अभाव छ। अहिले पनि हेर्ने हो भने त्यस्ता त्यस्ता जमिनहरू छन् नेपालमा जुन ठाउँमा आवश्यक परेको बेलामा पानी पुग्दैन र पानी पुग्दैन भने बालीहरू त्यति तन्दुरुस्त हुँदैन, त भएन त ग्रामीण अर्थतन्त्र ड्यामेज। त यही कारणहरूले गर्दा ग्रामीण अर्थतन्त्र कमजोर भइरहेका छन्। सिँचाइ नभएको हुनाले, सिँचाइको समस्या भएको हुनाले ग्रामीण अर्थतन्त्र धरातलमा खस्दै गइरहेका छन्। अब जाऊँ हामी अर्को बुँदा अन्तर्गत। अर्को बुँदामा छन् भूमि प्रबन्धन। प्रबन्धन भन्नाले नेपालका प्राकृतिक बनावट नै त्यस्तै छन् कि सानो सानो खेत छन्, त्यसमा खेती बालीहरू लगाइयो भने त्यसमा उब्जिने प्रोडक्ट भन्दा त्यसमा कोस्टै बढी परिहाल्छ। त्यही भएर भूमि प्रबन्धन सम्बन्धी समस्या भइएको हुनाले हामीहरूको ग्रामीण अर्थतन्त्र बलियो हुन सकिरहेका छैनन्। अहिले पनि हेर्नु हो भने पहाडी इलाकामा जमिन भनेको यति हुन्छ, तर खेती योग्य जमिन भनेको यत्रो यत्रो ठाउँ बनाएर त्यहाँ खेती गर्ने गरिरहेका हुन्छन्। त्यही भएर भूमि प्रबन्धन भएका हुनाले हामीहरूले ग्रामीण अर्थतन्त्रमा समस्या आइरहेका छन्। अब जाऊँ अर्को समस्या अन्तर्गत। ग्रामीण अर्थतन्त्रको अर्को समस्या अन्तर्गत छन् ऋणको पहुँचमा अभाव। ध्यान दिनुहोस् है यो कुरामा। नेपालमा भनेको ब्याङ्क तथा वित्तीय संस्था हुने भनेको धेरै छन्, तर सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूको मेन टार्गेट भनेको बढीभन्दा बढी नाफा कमाउने हो। तर नाफा भनेको कहाँ पाउने हो? इन्डस्ट्रियल सेक्टरमा। र इन्डस्ट्रियल सेक्टर भनेको सहरी क्षेत्रमा हुन्छन् र सहरी क्षेत्रमा ब्याङ्कहरू स्थापना हुन्छन् र ग्रामीण क्षेत्रलाई इग्नोर गरिदिन्छन्। र जब ग्रामीण क्षेत्र इग्नोर गरिदिन्छ त्यति बेला कृषक तथा ग्रामीण क्षेत्रमा बसोबास गर्ने मानिसहरूमा ऋण सुविधा उपलब्ध हुँदैन, वित्तीय अवस्था कमजोर हुन्छ, जसको कारणले गर्दा ती बालीमा चाहिने पुँजी लगानी गर्न सक्दैन। फलस्वरूप ग्रामीण अर्थतन्त्र त्यति बलियो हुन पाउँदैन र अन्तमा भनेको रिजल्ट भनेको ग्रामीण अर्थतन्त्र कमजोर हुने जान्छ।
त सबै ब्याङ्क तथा वित्तीय संस्थाको मेन फोकस भनेको नाफा कमाउने हो र नाफा कमाउने भनेको सहरी क्षेत्रमा रहेका इन्डस्ट्रियल सेक्टरमा लगानी गर्ने हो। तर ग्रामीण क्षेत्रमा रहेका मानिसहरूमा कसले लगानी गर्ने हो त? त्यही भएर ग्रामीण अर्थतन्त्रको अर्को समस्या अन्तर्गत छन् ऋण पहुँचमा अभाव। ग्रामीण क्षेत्रमा रहेका मानिसहरूमा ऋण सुविधा अहिले पनि नगण्य मात्रामा पहुँच भइरहेका छन्। ग्रामीण अर्थतन्त्रको अर्को समस्या अन्तर्गत छन् बजार पहुँच। ग्रामीण अर्थतन्त्रको अर्को समस्या अन्तर्गत छन् बजार पहुँचमा अभाव। ग्रामीण क्षेत्रमा उत्पादित भएका वस्तु तथा सेवाहरू उत्पादन त भइहाल्छ, तर मार्केट पाउँदैन, बिक्री वितरण हुनलाई त्यो लेभलको मार्केट पाउँदैन। हामीले धान त धेरै उत्पादन गरिहाल्यौँ, तर धानको रेट हेर्ने हो भने त्यति छैन। त्यस्तो नहुनुको कारण भनेको त्यस्तो कृषि बजार छैन। हामीहरूले त्यो प्रोडक्ट बेच्नका लागि बजार सुविधा उपलब्ध छैन। त्यही भएर हामीले उत्पादन गरेको धान सस्तोभन्दा सस्तोमा बिक्री वितरण गर्नु परेका छन् र यो कुराले पनि ग्रामीण अर्थतन्त्रलाई कतै न कतै नकारात्मक दिशातर्फ लैजाँदैछन्। ग्रामीण अर्थतन्त्रको अर्को समस्या अन्तर्गत छन् गुणस्तरीय सिपयुक्त शिक्षाको अभाव। हामीहरूले के बुझ्छौँ भने शिक्षा शिक्षा शिक्षालाई शिक्षित घोषणा गर्ने, हरेक पालिका, हरेक जिल्ला, हरेक प्रदेशलाई शिक्षित घोषणा गर्ने, तर नेपालमा चाहिने सिपयुक्त शिक्षा खै त? प्राविधियुक्त शिक्षा खै त? यी सिपयुक्त शिक्षाको अभावले गर्दा ग्रामीण अर्थतन्त्र खस्किँदै गइरहेका छन्। हामीले के पढ्छौँ भने फाइनेन्सियल स्टेटमेन्ट हेर्छौँ भने अमेरिकाले तयार पारेको डिजाइन तथा इन्डियाले तयार पारेको कोर्सहरू हामीहरूले विद्यार्थीलाई विश्वविद्यालयको लेभलमा त्यो कुरा पढाउँछौँ, तर हामीहरूलाई चाहिएको छ त्यो खै त? त्यो सिपयुक्त शिक्षा खै त? हामीहरूलाई डिग्री हासिल गरेर मात्रै पुग्छ र सिपयुक्त शिक्षा चाहिँदैन र? त्यही भएर नेपालको सन्दर्भमा हेर्ने हो भने शिक्षा त दिइरहेका छन्, तर नेपालको कन्टेक्स्टमा के चाहिएको हो, त्यसरी सिप युक्त शिक्षाको अभाव भएको हुनाले यहाँ ग्रामीण अर्थतन्त्र खस्किँदै गइरहेका छन्। हामीहरूले नर्मल इक्जाम्पल हेरौँ न, हामीले पहाडी क्षेत्रमा भइएको पुल निर्माण गर्नका लागि यहाँको माटोलाई अध्ययन गरी त्यसपछि पुल निर्माण गरिन्छ। तर हामीहरूले सिक्छौँ के अमेरिकामा भएको माटीलाई एजम्पसन गरेर बुकमा राखिएको हुन्छ र त्यो माटोलाई एनालाइसिस गरेर यहाँ गाउँका तथा पहाडी क्षेत्रका माटोमा गएर त्यो पुल बनाउँछौँ र 2 महिनापछि बाढी आउँछ, त्यो पुललाई बगाएर जय सियाराम गर्छ। यो भएन त उपयुक्त सिपयुक्त शिक्षा। त हामीहरूको ग्रामीण अर्थतन्त्र खस्किँदो गइरहेको भनेको यही हो, हामीहरूलाई चाहिने सिपयुक्त शिक्षाको अभाव रहेको छ। ग्रामीण अर्थतन्त्रको अर्को समस्या गर्छन् अवसरको कमी। ग्रामीण अर्थतन्त्रमा रोजगारी अवसर तथा बजारको ग्रामीण क्षेत्रमा अवसरहरूको धेरै कम रहेका छन्। त्यही भएर ग्रामीण अर्थतन्त्र खस्किँदै गइरहेका छन्। अब जाउँ हामी अर्को समस्या अन्तर्गत। ग्रामीण अर्थतन्त्रको अर्को समस्या अन्तर्गत छन् पर्यावरण समस्याहरू भन्नाले नेपाल भनेको हिमाल, पहाड, तराई तीनवटा क्षेत्रहरू मिलेर बनेको एउटा नेपाल हुन् र यहाँको वातावरण भनेको कति बेला कसरी चेन्ज हुन्छ त्यो थाहा हुँदैन र कुन बेला कुन विपत्ति आइदिन्छ, कुन बेला कति वर्षा भइदिन्छ, कुन बेला कति बाढी आइदिन्छ, त्यो पर्यावरण सम्बन्धी समस्याहरूले गर्दा ग्रामीण क्षेत्रलाई त्रसित बनाएका छन्। बुझ्नुभयो त? अब जाऊँ हामी अर्को समस्या अन्तर्गत। ग्रामीण अर्थतन्त्रको अर्को समस्या अन्तर्गत छन् विपरीत विकास। यो टपिकलाई हामीले यसरी बुझ्नुपर्दछ। हामीलाई सङ्घीय बजेटबाट बजेट छुट्याइदिन्छ विकास गर्नलाई, तर त्यो बजेट खाने चक्करमा, त्यो बजेट पचाउने चक्करमा जहाँ सिँचाइको आवश्यकता परेको हुन्छ, जहाँ कुलोको आवश्यकता परेको हुन्छ, तपाईले त्यहाँ गएर एउटा मन्दिर निर्माण गरिदिनुहुन्छ भने त्यो भएन त विपरीत दिशातर्फ विकास। त्यस्तै हो नेपालको सन्दर्भमा ग्रामीण क्षेत्रमा चाहिए भनेको हो कृषि क्षेत्रमा नयाँ नयाँ क्रान्ति, तर गरिदिन्छ के, त्यहाँ गएर एउटा दुईवटा ठुलो मन्दिर बनाइदिन्छ र तब कहाँबाट हुन्छ ग्रामीण अर्थतन्त्रको विकास। यही कुराहरू छन् ग्रामीण अर्थतन्त्रलाई नकारात्मक दिशातर्फ लैजाने। त तपाईहरूको इक्जाममा ग्रामीण अर्थतन्त्रको समस्याहरू सोधियो भने यही समस्याहरू उल्लेख गरिदिनु होला। यी टपिकहरूलाई, यी 10वटा समस्याहरूलाई उल्लेख गरिदिनु होला र मैले भनेको कुराहरू यो भित्र उल्लेख गरिदिनु होला। एउटा क्वेसन लेख्नुहोस् त, ग्रामीण अर्थतन्त्रको समस्याहरू र समाधानका उपायहरू बुँदागत रूपमा उल्लेख गर्नुहोस्। तलबाट लेख्नुहोस् त, ग्रामीण अर्थतन्त्र भनेको कृषि क्षेत्र, अनौपचारिक व्यापार र सर्व क्षेत्रहरूको समष्टिगत योगदानबाट ग्रामीण अर्थतन्त्र बनिएको छ र ग्रामीण क्षेत्रमा धेरै अवसरहरू रहे तापनि केही यस्ता समस्याहरू छन् जुन ग्रामीण अर्थतन्त्रलाई नकारात्मक दिशातर्फ धकेल्दै आइरहेका छन्। त्यस्तै ग्रामीण अर्थतन्त्रका समस्याहरू तल निम्न बुँदागत रूपमा उल्लेख गरिएका छन्। त्यसपछि समस्याहरू लेख्नुहोस् त पहिलो बुँदामा। त मैले तपाईहरूलाई बुझाइदिएँ यी 10वटा समस्याहरू, तर मलाई लेखाउनु परेको हुनाले मैले तपाईहरूलाई यसबाट 5वटा समस्याहरू लेखाइदिन्छु र 5वटा यो समस्याको समाधानका उपायहरू त्यसपछि लेखाइदिनेछु। लेख्नुहोस् त पहिलो समस्या, प्रविधिमा कमी। प्रविधिमा कमी अन्डरलाइन गरेर तलबाट लेख्नुहोस्। ग्रामीण अर्थतन्त्रमा चाहिने प्रविधिहरूको धेरै अभाव देखिएको छ, जस कारणले ग्रामीण अर्थतन्त्र खस्किँदो अवस्थामा गइरहेको पाइन्छ। अर्को बुँदा लेख्नुहोस्, सिँचाइको समस्या। यसलाई अन्डरलाइन गरेर तलबाट लेख्नुहोस्। ग्रामीण अर्थतन्त्रको सुधारमा बाधा पुर्याउने तत्त्वमध्ये यो पनि हो कि कृषि क्षेत्रमा चाहिने जतिको सिँचाइको अभाव रहने हो र त्यस कारणले हामीहरूको नाली बालीहरू त्यति उत्कृष्ट हुन पाउँदैन र फलस्वरूप ग्रामीण अर्थतन्त्र कमजोर हुँदै जान्छ। अर्को मुद्दा लेख्नुहोस्, ऋण पहुँचमा अभाव, अन्डरलाइन गरेर तलबाट लेख्नुहोस्। ग्रामीण क्षेत्रमा ब्याङ्क तथा वित्तीय संस्थाहरूले अहिले पनि त्यति ऋण सुविधाहरू उपलब्ध गराउन सकिएको छैन, जसको कारणले ग्रामीण अर्थतन्त्रमा चाहिने पुँजीको अभाव देखिएको पाइन्छ। अर्को बुँदा लेख्नुहोस्, बजार पहुँचमा अभाव, यसलाई अन्डरलाइन गरेर तलबाट लेख्नुहोस्। ग्रामीण अर्थतन्त्रमा विकास नहुनुको मुख्य कारण भनेको कृषकहरूले उत्पादन गरेको वस्तु तथा सेवाहरूको उचित बजार मूल्य र बजार नपाएको खण्डमा आएको समस्याले देखाउने असर भनेको अर्थतन्त्र खस्किँदो गइरहेका छन्। गुणस्तरीय सिपयुक्त शिक्षाको अभाव, यसलाई अन्डरलाइन गरेर तलबाट लेख्नुहोस्। ग्रामीण क्षेत्रमा ग्रामीण अर्थतन्त्रमा प्रगति नआउनुको मुख्य कारण भनेको ग्रामीण क्षेत्रमा चाहिने सिपयुक्त शिक्षाको अभाव देख्नु, साथै गुणस्तरीय शिक्षा नभएको कारणले गर्दा ग्रामीण अर्थतन्त्र कमजोर भएको पाइन्छ। अर्को बुँदा लेख्नुहोस्, अवसरको कमी। यसलाई अन्डरलाइन गरेर तलबाट लेख्नुहोस्। ग्रामीण अर्थतन्त्रमा ग्रामीण क्षेत्रमा रोजगारी अवसर, व्यापारको अवसर धेरै न्यून रहेको पाइन्छ, जसको फलस्वरूप ग्रामीण अर्थतन्त्र बलियो हुन पाइरहेको छैन। अर्को बुँदा लेख्नुहोस्, विपरीत विकास। ग्रामीण अर्थतन्त्रको विकासमा बाधा पुर्याउने भनेको विपरीत विकास हो। सङ्घीय बजेटबाट राखिएको शीर्षक अन्यथा शीर्षकमा खर्च गरी विपरीत विकास गर्न जान्छ र फलस्वरूप नेपालको ग्रामीण अर्थतन्त्र कमजोर हुन जान्छ। यहीहरू हुन् ग्रामीण अर्थतन्त्रको समस्याहरू। तल लेख्नुहोस्, यी समस्याहरूलाई ग्रामीण अर्थतन्त्रको समस्याहरूको रूपमा लिन सकिन्छ। साथै यी समस्याहरूलाई समाधान गर्नका लागि तल निम्न उपायहरू अपनाउन सकिन्छ। उपायहरू बुँदागत रूपमा लेख्नुहोस्। बुँदा नम्बर 1, ग्रामीण क्षेत्रमा प्रविधिको विकास गर्नुपर्दछ। दोस्रो बुँदामा लेख्नुहोस्, ग्रामीण क्षेत्रमा सिँचाइको विकास हुनुपर्दछ। तेस्रो बुँदामा लेख्नुहोस्, ग्रामीण क्षेत्रमा बैंक तथा वित्तीय संस्थाहरूले ऋण पहुँच सम्बन्धी सुविधा विस्तार गर्नुपर्दछ। अर्को बुँदा लेख्नुहोस्, ग्रामीण क्षेत्रमा कृषि बजारहरूको विकास गर्नुपर्दछ। अर्को बुँदा लेख्नुहोस्, नेपालमा गुणस्तरीय तथा सिपयुक्त शिक्षा प्रणालीमा ध्यान पुर्याउनु पर्दछ। ग्रामीण क्षेत्रमा रोजगारी सिर्जना गराउन उद्योग धन्दाहरू सञ्चालन गराउनु पर्दछ। ग्रामीण अर्थतन्त्रको विकासका लागि कृषि सम्बन्धी नीति नियम सही समयमा कार्यान्वयन गराउनु पर्दछ। ग्रामीण अर्थतन्त्रको विकास गर्नका लागि छुट्याइएको बजेट सही शीर्षकमा खर्च गर्नुपर्दछ। त्यसपछि निष्कर्ष लेख्नुहोस्। ग्रामीण अर्थतन्त्रलाई धेरै समस्याहरू जसरी प्राविधिक समस्या, सिँचाइ सम्बन्धी समस्या, नीति नियम कार्यान्वयन सम्बन्धी समस्याहरूलाई समाधान गर्नका लागि ठोस कदमहरू चल्नु पर्दछ।
त्यसपछि नेपालको ग्रामीण अर्थतन्त्र बलियो हुने सम्भावना उच्च रहने देखिएको पाइन्छ। यति लेखिसकेपछि पुग्यो।